सरकारले विधेयक दिन नसक्दा कोशी प्रदेशसभाको छैठौं तथा हिउँदे अधिवेशन बोलाउने समय पछि सर्दै गएको छ। प्रदेशसभा सचिवालयमा छलफलका लागि सरकारले विधेयक नपठाएकै कारण हिउँदे अधिवेशन सुरु हुन नसकेको हो। एक रिपोर्ट।
प्रदेशसभाको पाँचौं अधिवेशन गत असोज 4 गते मध्यरात्रिबाट अन्त्य गरिएको थियो। संविधान बमोजिम दुई अधिवेशन बीचको अवधि 6 महिना भन्दा बढी नहुने व्यवस्था छ। त्यस आधारमा सरकारलाई हिउँदे अधिवेशन बोलाउन करिब 45 दिन समय अझै बाँकी छ। तर छैठौं अधिवेशनमा ढिलाइ हुँदा उक्त अधिवेशन लामो समय सञ्चालन गर्न नसकिने र अत्यावश्यक कानुन निर्माण गर्न नसकिने भएकाले राजनीतिक दलहरूले सांसद अधिवेशन बोलाउन सरकारलाई दबाब दिन थालिसकेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र संसदीय दलले केही दिन अघि पत्रकार सम्मेलन आयोजना गरी तत्काल प्रदेशसभाको अधिवेशन बोलाउन माग गरेको थियो। सांसद अधिवेशन नबोलाउँदा जनताका आवाजहरू बन्द भएको र सरकारले मनोमानी ढंगबाट गरिरहेको काम कारबाही र गलत प्रविधि विरुद्ध खबरदारी गर्ने बाटो अवरुद्ध बनेको उसको आरोप थियो। माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले असोज दोस्रो साताको बाढी पहिरोबाट निजी तथा सार्वजनिक सम्पत्तिमा भएको क्षतिको पुनर्निर्माण तथा जनतालाई राहत तथा पुनर्वास लगायत सबै काम अवरुद्ध भएको बताउनुभयो। प्रदेशमा कतै पनि सरकार नभेटिएको भन्दै तत्काल प्रदेशसभा बैठक बोलाएर सार्वजनिक महत्वका विषयमा छलफल गर्न जरुरी भएको उहाँको भनाइ छ। प्रदेशसभाको पाँचौं अधिवेशनमा पनि सरकारले केही संशोधन विधेयक र बजेटसँग सम्बन्धित विनियोजन र खर्च सम्बन्धी अर्थ सम्बन्धी विधेयकहरूबारे कुनै नयाँ विधेयक पेश भएको थिएन। त्यसपछिको अवधिमा पनि सरकारले विधेयक निर्माण गर्ने विषयमा खासै चासो देखाएको छैन। यसैबीच गत सोमबार प्रदेशसभा सचिवालयका सचिव गोपाल पराजुली लगायतको टोलीले आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीसँग भेट गरी सांसद अधिवेशन आह्वान गर्नुपर्ने, सचिवालयमा विधेयकहरू आवश्यक पर्ने स्मरण गराएको थियो। उक्त टोलीले सांसदको हिउँदे अधिवेशन बोलाउन ढिलाइ गर्न नहुने सुझाव पनि दिएको बताइएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री भण्डारीले सरकारले छिट्टै केही विधेयकहरू सांसदमा पठाउने तयारी गरिरहेको प्रतिक्रिया दिनुभएको छ। मन्त्री भण्डारीले कृषिसँग सम्बन्धित दुईवटा र पर्यटनसँग सम्बन्धित एउटा विधेयक तत्काल सांसद सचिवालयमा लैजाने तयारी भइरहेको जानकारी दिनुभयो। त्यस्तै हिउँदे अधिवेशन सुरु हुनु अगाडि नै प्रदेश संचार सम्बन्धी विधेयक पनि सदनमा लैजाने गरी मन्त्रालयले काम गरिरहेको उहाँले बताउनुभयो। मन्त्री भण्डारीले ढिलोमा माघ पहिलो साताबाट प्रदेशसभाको हिउँदे तथा छैठौं अधिवेशन सुरु गर्ने गरी प्रदेश सरकारले तयारी थालेको जानकारी दिनुभएको छ। यसअघि सरकारले पुस 14 गतेबाट अधिवेशन सुरु गर्ने विषयमा गृह कार्य गरेको भए पनि विधेयकको अभावमा प्रदेशसभाको अधिवेशन धकेलिएको हो।